नमस्कार, म सरिता भट्टराई, माउन्टेन बी कन्सर्न प्राइभेट लिमिटेडबाट। यो बी कन्सर्न भनेको बी फार्म, कसै कसैले बुझ्नुहुन्न, धेरै जस्तोले बी फार्म भने बी कन्सर्न भनेको के रहेछ भन्नुहुन्छ। यो चाहिँ मौरी पालन, बी फार्मर भनेको हो यो। म चाहिँ बी फार्मर हो होइन। मैले चाहिँ विगत 10 वर्षदेखि चाहिँ बी फार्मिङमा लागेर काम गरिरहेको छु र मलाई राम्रो पनि लागिरहेछ यसमा काम गर्दाखेरि। मैले सुरुमै यो ललितपुर महानगरपालिकाकै कुपनटोल युएन पार्क अगाडिबाट चाहिँ मैले सुरु गरेको, यो 4-5 घरबाट सुरु गरेको, झन्डै 60-65 हजारबाट सुरु गरेको होला। मैले चाहिँ यो अहिले हालसाल आएर चाहिँ करोडौँमा पुऱ्याएको छु यसलाई। मैले ललितपुर महानगरपालिकाबाटै सुरु गरेको यो, तर मलाई थोरै थोरै सपोर्टहरू गर्नु पनि भएको छ, राज्यले सहयोग पनि गरेको छ, मेरै पालिकाले पनि, मेरै महानगरपालिकाले पनि मलाई सपोर्ट गर्नुभएको छ, साथ पनि दिनुभएको छ उहाँहरूले, अनि हौसला पनि दिनुभएको छ। र मैले यो व्यवसाय चाहिँ तालिम लिएरै गरेको, यसमा तालिमको एकदमै आवश्यक पर्छ। यो चाहिँ मैले गोदावरीको मौरी विकास केन्द्र भन्ने छ, हाम्रो सरकारी निकायबाटै लिनुपर्छ यो तालिम चाहिँ, त्यहीँबाट लिएर सुरु गरेको। सुरुमा मैले 65 हजारबाट सुरु गरेको यो व्यवसाय अहिले आएर अब वार्षिक 15-16 करोडको हुन्छ यताउति गर्दा। मैले घारहरू पनि आफै बनाउँछौँ हामी, अनि इक्विपमेन्टहरू पनि आफै सेल गर्छौँ र मौरी पनि पाल्छौँ, कर्मचारी पनि हुनुहुन्छ राम्रै, महिला र पुरुष बराबरी नै हुनुहुन्छ। अहिले एउटा आउटलेट पनि छ हाम्रो साड्डो बाटोमा। अब यो व्यवसायमा लाग्न चाहिँ मलाई केले प्रेरणा गर्यो भन्दाखेरि चाहिँ यो व्यवसायमा लाग्नको लागि वास्तवमै भन्नुपर्दा पैसा नभएको अवस्थाले चाहिँ प्रेरणा गर्यो। मसँग केही नभएको मान्छेहरूले गर्ने व्यवसाय यो हो होइन। त्यो कारणले चाहिँ मैले अब यो किरालाई सस्तो व्यवसाय कहाँबाट सुरु गर्न सकिन्छ, कुन व्यवसायलाई एकदमै थोरै लगानीमा सुरु गर्न सकिन्छ भनेर विचार गर्दाखेरि चाहिँ यही मौरीलाई नै देखेँ मैले। यो चाहिँ 10,000को एक घार आउने रहेछ, अब त्यहाँबाटै सुरु गर्नु पर्यो भनेर चाहिँ मैले यो व्यवसायलाई रोजेको थिएँ सुरुमा। यसमा चाहिँ मैले गर्ने बेलामा चाहिँ केटी मान्छेहरू कमै हुनुहुन्थ्यो, कमै हुनुहुन्थ्यो भन्दाखेरि पनि छँदै थिएन, हुनुहुन्थेन। ललितपुरमा त अहिले पनि मै नै छु, सरिता म्याम मौरी आमा भनेर त मलाई नै चिन्नुहुन्छ उहाँहरूले होइन। जहाँसम्म लाग्छ मलाई नेपालको भौगोलिक हिसाबले नेपाल भन्ने यस्तो देश हो कि मौरी मैत्री देश नेपाल होइन। यहाँ चाहिँ स्रोतको त्यस्तो धेरै अभाव चाहिँ छैन, तर हामीलाई चरन क्षेत्रको अभाव छ। यही ललितपुर एरियाभित्रै मात्रै राखेर म उत्पादन हुने चाहिँ होइन, हामी चाहिँ देशैभरि नेपालैभरि चाहिँ चरन क्षेत्रमा हिँड्नुपर्छ। त्यसको लागि चाहिँ पर्याप्त मात्रा चरन चाहिँ छ, तर हामीले पाउन सकेको छैनौँ कति चाहिँ चरन क्षेत्र चाहिँ। अब राज्यले हुन्छ कि एउटा पालिकाले हुन्छ कि एउटा ओडाले हुन्छ कि समन्वय गरेर मौरी किसानहरूलाई चरन क्षेत्रहरू राम्रो गराइदिनु भयो भने चाहिँ यो व्यवसायमा जहाँसम्म मलाई लाग्छ भविष्य राम्रो छ। किसानहरूले पर्याप्त मात्रामा उत्पादन गरेको मह चाहिँ आजसम्म नेपालको मह नेपालको बजार राम्रै छ। मैले चाहिँ नेपालमा बजार पाइनँ, मैले कहाँ लगेर सेल गर्ने भन्नु परेको छैन। भनेपछि कतिपय साथीहरूले चाहिँ हाम्रो उत्पादन छ तर सेल गर्ने ठाउँ छैन भन्नुभएको चाहिँ सुनेको छु होइन। सायद उहाँहरूले एकदमै धेरै भोल्युममा गर्नुभयो अथवा कलेक्ट गर्नु भएर छुट्टै मूल्य खोजेर बस्नुभयो। मेरो उत्पादन र मेरो बजार चाहिँ मैले राम्रै पाएको अवस्था छ र हामीले चाहिँ आफूले आफ्नो उत्पादन शुद्धता छ भने चाहिँ मेरो त घरमै पनि बजार, त्यो बजारमै पनि बजार भइरहेछ। जहाँसम्म लाग्छ मलाई यसको बजार छ। उत्पादन गर्न सक्नुभयो, केही कुरा पनि आफूले उत्पादन गर्न सक्नुभयो भने बिकेन, मैले चाहिँ कहाँ गएर बेच्ने होला भन्नुपर्ने अवस्था चाहिँ छैन मौरीमा र महमा। च्यालेन्जहरू भन्नेको चाहिँ हरेक व्यवसायमा च्यालेन्ज छ, यसमा मात्रै होइन, कृषिमा मात्रै होइन, कुनै पनि व्यवसायमा च्यालेन्ज नभएको व्यवसाय नै हुँदैन। च्यालेन्जमा चाहिँ म जित्न सक्छु, म यो च्यालेन्जसँग चाहिँ कम्पिटिसन गर्न सक्छु, लड्न सक्छु भनेर चाहिँ जाने मान्छेले नै व्यवसाय गर्ने हो। च्यालेन्ज हरेक व्यवसायमा हुन्छ, अझ मौरीमा त च्यालेन्ज चाहिँ एकदम बिग नै छ है। किनभने यसलाई चरन क्षेत्र छैन, यसको मेन च्यालेन्ज भनेको चरन क्षेत्र छैन। चरन क्षेत्र भनेको जङ्गल हो, त्यसको जङ्गल क्षेत्र हामीले आफैले निर्धारण गर्न सक्दैनौँ, वनसँग समन्वय गर्न सकिरहेको अवस्था पनि छैन।
अर्को राज्यले, पालिकाले, वडाले, मैले अघि पनि भने, समन्वय गरेर किसानलाई राख्न दिने अवस्था छैन। मौरीहरू पनि मर्ने अवस्था छ। यसको लागि वन जङ्गल पर्याप्त मात्रामा कहाँ छ भनेर निकायहरूले बुझिदिने काम कहिले पनि गर्नुभएको छैन। हामी किसान नै त्यसको ठाउँको अवलोकन गर्ने, किसान नै उत्पादन हेर्ने, किसान नै बजार हेर्ने गर्नुभएको र च्यालेन्ज हरेक व्यवसाय हुन्छ, तर यसमा अझ भिन्न च्यालेन्जहरू चाहिँ यसमा छ। कहिलेकाहीँ महको क्वालिटीको लागि त्यो ल्याब टेस्ट गर्नु जाँदाखेरि पनि महिनौ कुर्नुपर्ने च्यालेन्जहरू पनि छ। त्यसलाई हामीले छिटो उत्पादन गरेको चिजहरू छिटो बजारमा ल्याउनुपर्छ भन्ने राज्यले बुझेर, त्यो एउटा अङ्गले, त्यो निकायले बुझेर चाहिँ हामीलाई छिटो ल्याब गरेर यसको रिपोर्ट राम्रो दिइहाल्ने त्यस्तो चाहिँ छैन। एकदम धेरै त्यो स्ट्रगल चाहिँ यो अझै पनि यसमा गर्नु परिरहेछ, त्यसमा चाहिँ लडाइँ नै गरिरहनु परेको छ। बाँकी अवसरहरू पनि राम्रो छ। अवसर च्यालेन्जभन्दा अझ यसमा अवसर राम्रो छ, किनभने थोरै घारबाट धेरै मौरी बनाउन सकिन्छ। जस्तै 50,000 लगानी गरेर 50 लाख कमाउन सक्ने अवसरहरू यसैमा छ। कुनै पनि कृषि निकायहरूले यसलाई सपोर्ट गरेको अवस्था पनि छ। जस्तै घार र मौरी सहित बाँड्नु पनि भएको छ। ललितपुर महानगरपालिकाको कृषि शाखाले पनि यहाँ पोहोर पनि गर्नुभएको छ। कति ल्याउँदै मेरोमा तालिम दिँदै अनि घार र मौरी बाँड्दै गरेर महिलाहरू, जस्तै घरमा अशिक्षित महिलाहरू हुनुहुन्छ अनि युवाहरू हुनुहुन्छ, उहाँहरूलाई ल्याएर हामीले ट्रेनिङ दिएर मेरो कम्पनी मार्फत समन्वय गरेर हामीले ट्रेनिङ दिएर उहाँहरूलाई मौरी घार बाँडे पनि छौँ र कतिजनाले त मह उत्पादन गरेर बेच्न पनि ल्याइरहनु भएको छ, घार बढाएर बेच्न पनि ल्याइरहनु भएको छ। हामी एकदम सन्तुष्ट छौँ, खुसी छौँ, दिदी हामीले यत्रो मह उत्पादन गऱ्यौँ भनेर पनि रहनु भएको छ। अब त्यसमा जोसँग धेरै लगानी थिएन, जोसँग शिक्षा थिएन, उहाँहरूले यसबाट यत्रो आम्दानी गरेर एकचोटि मह लिएर आउनुहुन्छ, 1-1.5 लाख लिएर जानुहुन्छ 15-20 दिनमा, 1 महिना 2 महिनामा। त्यो त राम्रो अवसर हो नि त। यसमा निकायले पनि हेरेको हो। हामीले निकायले हेरेको सँगसँगै उहाँहरूले जति फलो गर्न बिर्सिनुहुन्छ त्यति हामीले पनि फलो गऱ्यौँ भनेदेखि चाहिँ यसमा राम्रो चाहिँ छ, राम्रो अवसरहरू पनि छ। यो चाहिँ मौरीको इनर कभर, यस्तै इनर कभर भन्छ यो। यो चाहिँ इनर कभर हो। यो चाहिँ मौरीको माथि ढाकेर मौरीलाई चाहिँ एयर पास पनि होस् र मौरी बाहिर पनि जान नपाओस् भनेर बनाएको चिजहरू हो। यो सबै ढक्कनहरू हो। यो चाहिँ हामीले अहिले बनाएको घारहरू बाहिर बनिरहेछ। यो माउन्टेन बिकन्सनको घार चाहिँ यो सबै जस्तो हाम्रो चाहिँ टेन्डर पनि गर्छौँ नेपाल सरकारसँग, उहाँहरूले अनुदान बाँड्ने चाहिँ मैले टेन्डरमा पनि सेल गरिरहेको हुन्छु, कति पालिकाबाट, ओडाबाट, प्रदेशबाट त्यस्तो पनि गरिरहेको हुन्छु। र यस्तो यो सङ्घ संस्थाहरूले पनि गरिरहनु भएको छ, उहाँहरूबाट पनि हामीले सेल गरेर पठाइरहेको हुन्छ र पर व्यक्तिहरूलाई पनि हामीले सेल गरिरहेको हुन्छ। हामीले आफै तालिम पनि दिन्छौँ। यो पनि मिसिन नै हो। यो पनि हामी त्यो मौरीलाई फिडिङ गराउने कुराहरू चाहिँ यसमा हालेर, त्यसको पोलेन हालेर, त्यसको चनाहरू हालेर पिसेर त्यसलाई खानेकुरा पनि बनाउँछौँ हामीले यसबाट पनि। अनि चाहिँ बाहिर चाहिँ हाम्रो घार बन्छ। यो हार्भेस्ट गर्ने कुरा हो। यो चाहिँ यो अलि ठुलोमा, यो सानोमा। यसमा चाहिँ हामीले मह काट्ने बेलामा यो हामी सेल पनि गर्छौँ। यो चाहिँ किसानहरूलाई पनि सेल गर्छौँ। यहाँ चाहिँ यसरी चाका हालेर हामी चाहिँ यो हाल्ने चाहिँ यो हो। फेरि यसमा टक्क मह लागेको हुन्छ। यो चाहिँ हामी जङ्गलमा लगिराखेर राखेकै छौँ। यो चाहिँ सेलको लागि यो यसरी राख्ने। अनि यही बनाउने मेसिन चाहिँ मलाई नगरपालिकाले दिनुभएको थियो। यो भित्रको यो चाहिँ मैन हो। मह काटेर जुन रहने छोक्रा छ नि, त्यसलाई हामीले फेरि गरेर यो बनाउँछौँ र यसरी हालेर यसरी पेल्छौँ। यसरी पेलेर यहाँबाट चाहिँ मह काट्छौँ। अनि त्यसपछि यो बोतल भइहाल्यो। यो चाहिँ धुवादानी भन्छ यसलाई। यो चाहिँ मह काट्ने बेलामा, यो मह काट्ने बेलामा लगाउने है। यो चाहिँ मह काट्ने बेलामा लगाउने। यो चाहिँ हामीले सानो प्रजातिको सेरेना मौरीको मह काट्नको लागि र थोर सानो किसानहरूलाई, भर्खर सुरु गर्नेहरूलाई चाहिँ यो सस्तो पनि भयो अनि थोरै पनि भयो। जस्तो 2-4 घार घरमा पाल्ने र खाइहालौँ गरिहालौँ भन्नेहरूलाई चाहिँ यो घार, यो पनि घारै हो। बाँकी चाहिँ यता आउनुहोस्, म हजुरहरूलाई घार बनाउँछु। हामीले, म स्वयं पनि बनाउँछु र मैले कर्मचारी लगाउँछु। आज चाहिँ हाम्रो यो सुकाउन पर्ने भएर बनिरहेको छैन, काठ पनि सुकाउनु पर्ने हुन्छ फेरि यसरी। यो चाहिँ काठ टुनीको, त्यसको काठ, यो सबै बन्दै गरेको घाड, यो फ्रेमहरू चाहिँ घाड। भैया जान, यो घाड बन्ने ठाउँ, यो चाहिँ मिसिनहरू, यो पनि मिसिन घाड बन्ने मिसिन नै हो यो सर। सबै घाड बन्ने, त्यो पनि घाड बन्ने, यो फ्रेमहरू बनेको, त्यो घाड बनेको।
उहाँहरूलाई यो छुट्टै ट्रेन हुन्छ।
हजुर हजुर, यहाँ बनाएर राखेको कसरी हेर्नु नि, चटक्क चटक्क पारेर
घारमा चाहिँ कतिवटा जान्छ यो?
10वटा।
10वटा जान्छ।
हजुर, 10वटा 10वटा माथि 10वटा जान्छ।
ए, यो तपाईँ कच्चा पत्ता चाहिँ कहाँ ल्याउनुहुन्छ?
हामी यो त्यो गोलाइ नै उहाँ समिलमा नै कन्ट्याक्ट गरेर ल्याउने हो।
ए ए मिलबाटै ल्याउनुहुन्छ।
हजुर, त्यसलाई काटेर ल्याउने अनि यहाँ ल्याएर चाहिँ हुन्छ।
यो यसको पनि ए टुनी र त्यसमा ए अरू हुँदैन है?
हजुर हजुर, अरू हुँदैन हुँदैन।
टुनी र उत्तिस चाहिँ
टुनी र यस्तो, यो चाहिँ टुनीको यो रातो देखिएछ नि, यो टुनीको यो 4500 पर्छ टुनीको, 3500मा दिन मिल्छ उत्तिसको।
हजुर।
यसरी बाकालै जम्मै किन्ने हो हामीले चाहिँ है।
अनि यो तपाईँको
हाम्रो महानगरपालिकाको उपमेयरजीलाई चाहिँ मैले हार्भेस्ट गर्ने ठाउँमा चरणमै लगेको छु।
ए
उहाँलाई चाहिँ एउराली टार भन्छ, चितवनबाट फोर व्हिल मात्रै जाने ठाउँ, जुन पहाडको दुर्गम ठाउँमा मैले हो उहाँलाई पनि मैले भिजिट गर्न एकदमै धेरै अनुरोध गरेर मैले कस्तो ठाउँमा मौरी राखेर हजुर हनी हार्भेस्ट गर्दो रहेछु, एकचोटि हेरिदिनुहोस् न त।
ए हजुर, मैले सुनेको थिएँ चितवनमा। हजुर, मन्त्रीले हालेको।
अब महिला दिदीबहिनी ओसार्ने रातभरि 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 ओसार्ने हो, एक चालीमा 80वटा घार जान्छ। अनि त्यसलाई प्याक गरेर लग्यो, लगेर त्यहाँ राख्यो पनि जान्छ।
तपाईँको यहाँ कतिवटा घार चाहिँ बाहिर जान्छ?
तर मलाई यहीँ नै मार्केट राम्रै छ कि, किनभने म चाहिँ स्वास्थ्यको लागि अमृतै हो होइन।
ए हो
अब त्यो जे पेटी त्यही ल्याएर त हुँदैन, हुन त त्यस्तो त्यो डाबरहरूले सिरप मिसाएर नजम्ने गराएर म जम्नुपर्छ, उसको ओरिजिनल नेचुरल उस भनेको क्वालिटी भनेको जम्ने हो।
भएन, जम्नु पऱ्यो।
यदि जम्दैन भने त्यो ओरिजिनल हुँदैन भने जान्नुपर्छ। अब अर्को कुरा ओरिजिनलै उनीहरूले केही मिक्स गर्दैन, नगरे पनि इन्डियाको सोर्स नेपालको भन्दा नराम्रै छ कि, उहाँहरूकै उसमा देखाउँछ नि हाम्रो इन्भाइरोमेन्ट।
ए त्यो इन्भाइरोमेन्टले गर्दा हो।
त्यहाँ त धुवा धुलो कल कारखाना जुत्ता बोरा छाला हुन्छ नि त। अब हाम्रो देश त जम्मै पहाड र हिमाल मात्रै छ, अनि त्यो भएको भएर राम्रो मह चाहिँ नेपालकै स्रोत राम्रो छ कि।
एकदम एकदम एकदम।
त्यो खाने मान्छेहरूलाई कति मान्छेलाई कस्तो कस्तो रोगहरू निको भएको छ। तर अब अहिले पहिलाको तुलनामा धेरैले बुझेको छ, जस्तै ब्युटिजमा यही युटिलाइज थुप्रै प्रडक्टहरू छ, त्यो ब्रस
एकैछिन है दाइ, म भेटेँ।
बाहिर जानलाई
अँ, भेटेँ भेटेँ भेटेँ।
ल्याउ
कोरेकै होला, म कोरेको हेर्छु।
खोलेको चाहिँ हेर, त्यो चाहिँ देखाइदिन्छु मात्रै बाहिर।
यो पनि हेर्छु, म कोरेको चाहिँ हेर्छु एकचोटि। ए, यसमा कोरेको छ होला।
यो चाहिँ हामीले बाहिर पठाउनलाई सबैभन्दा नम्बर 1 चिपस्टिक। यो कमन केटा मान्छेको लागि पनि हातखुट्टा अनि ओठमुखहरू त्यो मतलब ओठमै लाउने फेरि महँगो पर्छ। यो मैनको हो कि, जस्तै मह निचारेर रहेको छोक्रा हुन्छ नि मैन, त्यसको चाहिँ यो एकदम ओरिजिनल मैनको है यो चाहिँ।
अँ, ए त्यो अँ।
त्यही भएर यसमा हामीले अब लेबल बनाउँदैछौँ, लेबल लगाएर चाहिँ नेपालमा पनि सेल गर्ने भनेर गरिरहेको छु। यो एकदम राम्रो हो यो चाहिँ। अनि पनि गरेर यो पोट पनि बनाएर नभ्याएर कस्तो धेरै दिन मैन पाइँदैन। अघि त्यहाँ दुइटा हजुरले फेरि भिडियोमा देखिहाल्नुहुन्छ नि, त्यहाँ बोतल छ कि त्यत्रो डिउको बोतलहरू, त्यसमा चिउरीको घिउ छ कि, त्यसमा हाल्नको लागि घिउ
हजुर हजुर। हजुर।
ए घिउ पनि, चिउराको घिउ पनि हुन्छ नि।
मिक्स गर्छ क्या हामी। त्यो मैले लिक्विड गर्न राखेको त्यहाँ, त्यो लिक्विड भएपछि मैन र त्यो मिक्स गर्ने अनि यो बनाउने, त्यो चाहिँ त्यसो गर्ने हो।
ए हजुर हजुर।
अनि जे होस्
कति वर्ष भयो तपाईँले यहाँ?
भयो। मेसिनले बनाउने भनेको यो आधा चाका हो, यो चाहिँ हामीले मौरीमा हाल्ने हो।
ए हजुर हजुर।
अनि मौरी एकदम धेरै ए यहाँ खोलेको छ यो
त्यो चाहिँ मेलिफेराको हो,
ए।
मिल्फिराको। तर यो बनाउने मेसिन दिने बेला मलाई दिपक सर हुनुहुन्छ नि हाम्रो कृषि शाखाको,
अलिक बिग्रेको छ यसलाई।
म चाहिँ चिन्छु।
उहाँले चाहिँ एकदम धेरै सपोर्ट गर्ने अनि मलाई ट्रेनिङहरू पनि पार्ने यहीँ ल्याउने। अनि उहाँले अहिले वडा वडामा धेरै राम्रो काम चाहिँ गर्नुभएको छ कृषिमा चाहिँ, किनभने महिला दिदीबहिनीलाई लिएर आएर तालिम दिएर घार बाँड्ने काम चाहिँ राम्रो गर्नुभएको छ है। उहाँले पनि आफ्नो कार्यकाल अवधिभित्र चाहिँ बसेर यस्ता कामहरू गर्नुभयो भने चाहिँ जे होस् मर्ने बेला अरू नलगे नाम चाहिँ लानुहुन्छ दिपक सरले भन्ने लागिरहेको छ।
ए
जस यो काममा एकदम राम्रो सपोर्ट गर्नुभएको छ। यो मेसिन चाहिँ मलाई धेरै कोसिस गरेर पारिदिनु भएको थियो, यो बनाउने मेसिन चाहिँ।
ए
त्यो मेसिन चाहिँ रिफाइनिङमा लगेको छु, तर यो हो हामी यसरी प्याकेट बनाएर चाहिँ सेल गर्छौँ, किसानहरूलाई सेल गर्छौँ।
ए
अनि यो बिस्कुटहरू पनि यहाँनिर थुप्रो चिज पाउँछ, जस्तै यो ब्रस भयो, यो मह काट्ने बेलामा युज हुने ब्रस भयो, यो रानीहरू बनाउँदाखेरि चाहिने यो ऊहरू क्विन केजहरू भयो, अनि चाहिँ पोलेन ट्याप, त्यो पोलेन सङ्कलन गर्छौँ हामीले। त्यो पोलेन भनेको त्यहाँ छ मेथीको गेडा जस्तो, त्यहाँ देख्नुहुन्छ हजुरले।
ए हजुर हजुर।
यो चाहिँ रानी बनाउने निडल्सहरू, यहाँ ग्लोभ्स पनि पाइन्छ। यो मौरीलाई राख्ने एउटा एपिस्टन भन्ने औषधि पाइन्छ।
ए।
यो।
हजुर, कृषिबाट आउनुभएको।
हजुर हजुर।